पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ? भोलिको दिन यो नेपालमा काम गर्न गाह्रो छ, आउँदा दिनहरू पनि गाह्रो छन्, तर त्यो मोटिभेसन, त्यो डिस्करेज गर्ने फ्याक्टरले अहिले काम गर्छ भने हामीलाई धेरै गाह्रो अवस्थामा पुग्न सक्छ। हिजो सम्बोधन गर्न तत्कालको विकल्प भनेको विद्युत माग पक्षको व्यवस्थापन नै हो। आगामी हिउँदसम्ममा माग पक्ष व्यवस्थापन गर्न सकेनौँ भने विद्युत लोड व्यवस्थापन धेरै गाह्रो पर्छ। त्यसैले विद्युत माग र आपूर्तिलाई सन्तुलित बनाउन अल्पकालीन रूपमा कार्ययोजना बनाउनु पर्ने बाध्यता छ। उपभोक्तालाई धेरै महसुलमा, थोरै महसुलमा धेरै उज्यालो दिने र विद्युतको बढ्दो मागलाई व्यवस्थापन गर्ने कार्ययोजना अनुसार लिड बल्ब किन्ने कार्ययोजना अघि बढाइएको प्रश्न पार्न चाहन्छौँ। हुन त बजारमा लिड बल्ब नपाउने होइनन्, तर विद्युतको बढ्दो मागलाई सम्बोधन गर्नको लागि हाल करिब 35 लाख ग्राहकले प्रयोग गरिरहेका सीएफएल र साधारण बल्ब प्रतिस्थापन गर्ने गरी लिड बल्ब प्रयोगमा ल्याउनु पर्ने आवश्यकता छ। अझ बजारमा भएका लिड बल्बको गुणस्तर प्रमाणित नभएकोले पहिलो चरणमा नेपाल विद्युत प्राधिकरणबाटै बजार हस्तक्षेप गरेर उपभोक्तालाई गुणस्तरीय बल्ब सस्तोमा उपलब्ध गराउन खरिद प्रक्रिया अगाडि बढाएका हौँ। प्राधिकरण मार्फत बिक्री वितरण हुने यस्ता बल्बको 3 वर्षसम्म वारेन्टी रहनेछ। बिक्रीमा प्रतिस्थापनको ग्यारेन्टी भारत सरकारको स्वामित्वको इनर्जी इफिसियन्सी सर्भिसेस लिमिटेडले दिएको छ। प्राधिकरणको यो कदमले थोरै महसुलमा पर्याप्त उज्यालो पाउने मात्र होइन, सहुलियत मूल्यमा किस्ताबन्दीमा बल्बको भुक्तानी गर्न पाउने र विद्युत कम खपत भएकोले आर्थिक रूपमा उपभोक्तालाई सिधै फाइदा हुनेछ। साथै राज्यलाई बिना लगानी लोड सेडिङ अन्त्य गर्ने कार्यमा सफलता मिल्नेछ। लिड बल्बको प्रयोगले करिब 200 मेगावाट विद्युत माग घटाउँदा करिब 5 अरब रुपैयाँ बराबरको विद्युत आयात घट्नेछ। सार्वजनिक खरिद कानुनमै भएको व्यवस्था अनुसार लिड बल्ब खरिदको प्रक्रिया